नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु वेस्टर्न लोकसेवा यातायात नेपाल युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूमाझ भिडियो नम्बर 28 ल्याएर उपस्थित भएको छु। साथीहरू, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र तपाईहरूलाई भिडियो मन पर्यो भने साथीहरूमाझ सेयर गर्नुहोला। आउनुहोस् सुरु गरौँ भिडियो नम्बर 28, रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको बारेमा जानकारी गराउन उपस्थित भएको छु। तपाईहरूलाई यो प्रश्न हरेक लोकसेवाको इक्जाममा सोध्ने गर्दछ, त्यसैले तपाईलाई पढ्न सजिलो होस् भनेर एउटा फर्मुला बनाएर ल्याएका छौँ। तपाईलाई यो प्रश्न रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूलाई करौँसँग मिलाउनुहोस् भनेर सोध्न सक्छ। त्यसैले तपाईहरूले फर्मुलाद्वारा जानुभयो भने यो प्रश्नको हल गर्न सक्नुहुनेछ। त्यसैले एउटा सूत्र ल्याएका छौँ। सूत्र यस प्रकारको रहेको छ, ध्यान दिनुहोला। कोबिज घोसे गोसरामा पोखरा गई गए, कोबिज घोसे गोसरामा पोखरा गई गए, रामसार सूची सूचीकृत नेपालका भइगए, रामसार सूची सूचीकृत नेपालका भइगए भनेर फर्मुला ल्याएका छौँ। फर्मुलालाई फेरि एकचोटि ध्यान दिनुहोला। कोबिज घोसे गोसरामा पोखरा गई गए, कोबिज घोसे गोसरामा पोखरा गई गए, रामसार सूची सूचीकृत नेपालका भइगए, रामसार सूची सूचीकृत नेपालका भइगए। यो फर्मुलालाई यसरी वर्णन गरेका छौँ हामीले। प्रश्न रहेको छ, रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको बारेमा जानकारी भनेर ल्याएका छौँ। हामीले यो प्रश्नलाई यसरी वर्णन गरेका छौँ। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको बारेमा सूत्र तपाईलाई जानकारी गरायौँ। यसको वर्णन यसरी गरिएको छ। कोशी टप्पो वन्यजन्तु आरक्ष को बीज घोसे गोसरामा पोखरा गई गए भनेर बनाएका थियौँ फर्मुला। कोशी टप्पो वन्यजन्तु आरक्ष सन् 1998 सालमा भएको थियो। सबैभन्दा पहिला रामसार सूचीमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कोशी टप्पो वन्यजन्तु आरक्ष रहेको छ। त्यसपछि 20 हजारी ताल, जगदीशपुर ताल र घोडाघोडी ताल तीनवटा ताल सन् 2003 मा भएका थिए। त्यसपछि सेफोक्सुण्डो ताल, गोसाइकुण्ड, सगरमाथा राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज सन् 2007 सालमा एकैपटक भएका थिए भने माई पोखरी सन् 2008 मा भएको थियो र पोखराका 9वटा तालहरू सन् 2016 फेब्रुअरी 2 मा रामसार सूचीमा सूचीकृत भएका थिए। त्यसैले तपाईलाई पढ्न सजिलो होस् भनेर कोबिज घोसे गोसरामा पोखरा गई गए, रामसार सूची सूचीकृत नेपालका भइगए, रामसार सूची सूचीकृत नेपालका भइगए भनेर फर्मुला ल्याएका छौँ। कोबिज घोसे गोसरामा पोखरा गई गए भन्नुको अर्थ कोशी टप्पो वन्यजन्तु आरक्ष सन् 1998मा सूचीकृत भएको हो। 20 हजारी ताल सन् 2003 सालमा सूचीकृत भएको हो। जगदीशपुर ताल सन् 2003 सालमा, घोडाघोडी ताल सन् 2003 सालमा, सेफोक्सुण्डो ताल सन् 2007 सालमा, गोसाइकुण्ड सन् 2007 सालमा, सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 2007 सालमा, रारा राष्ट्रिय निकुञ्ज सन् 2007 सालमा, माई पोखरी सन् 2008 सालमा र पोखराका 9वटा तालहरू सन् 2016 फेब्रुअरी 2 मा रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरू रहेका छन्। त्यसैले कोबिज घोसे गोसरामा पोखरा गई गए, रामसार सूची सूचीकृत नेपालका भइगए, रामसार सूची सूचीकृत नेपालका भइगए भनेर फर्मुला बनाएका छौँ। तपाईहरूले ध्यान दिनुपर्ने कुरा के छ भने कोशी टप्पो वन्यजन्तु आरक्ष सन् 1998मा भनेर ध्यान दिनुपर्छ। त्यसपछि तीनवटा ताल सन् 2003मा भएका थिए भने बीज घो भन्नेको कोबिज घोसे भन्दाखेरि तीनवटा ताल सन् 2003मा, सेगोसरा भनेको छ, सन् 2007 सालमा भएका हुन् चारवटा, 1998मा एउटा, 2003मा तिनवटा, 2007मा चारवटा र 2008मा माईपोखरी एउटा र 2016मा पोखराका 9वटा तालहरू भएका हुन् भनेर ध्यान दिनुपर्ने हुन्छ। र यसरी पढ्नुभयो भने तपाईँले सजिलै प्रश्न मिलाउन सक्नुहुनेछ। प्रश्न यसरी सोध्ने गर्छ, रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। त्यसैले यो फर्मुलाद्वारा तपाईँलाई केही राहत मिल्नेछ भनेर ल्याएका छौँ। यस्तै यस्तै फर्मुलाद्वारा लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाई अन्य भिडियो अपलोड हुने बित्तिकै तपाईँको वालमा पुग्ने सम्मको वातावरण मिलाइदिनु हुन र सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्कार।